नमस्कार अनि हार्दिक स्वागत छ देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टप अनलाइन टिभी। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, केब मिनी फन पार्कका प्रोपराइटर मणिराज डङ्गोलज्यू। धेरै लामो समयपछि कोरोनाको माहौलमा बन्द रहेको यो केब मिनी फन पार्क पुनः सञ्चालनमा अब आउन गइरहेको छ। केब मिनी फन पार्क कसरी सञ्चालनमा ल्याउँदै हुनुहुन्छ, के कस्ता मापदण्डहरू प्रयोग गरेर उहाँले सञ्चालनमा ल्याउनुहुन्छ, यस विषयमा केन्द्रित रहेर आज यस केब मिनी फन पार्कका प्रोपराइटर मणिराज डङ्गोलज्यूसँग हामी कुराकानी गर्नेछौँ। हामीलाई निरन्तर हेरेर साथ दिनुहोला। क्यामेरा पर्सनमा साथ दिइरहनु भएको छ असीम श्रेष्ठले र म साथमा प्रस्तुता छु गगन श्री। आउनुहोस्, अब हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ मणिराजु, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
लकडाउनमा धेरै कठिनाइ भयो होला तपाईँको। लगभग लकडाउन भएदेखि अहिलेसम्म सञ्चालनमा ल्याउनु भएको थिएन हाम्रो यो केप मिनी फन पार्क, होइन? कस्तो महसुस भयो तपाईँलाई? गाह्रो महसुस भयो कि अब तपाईँ त अब यत्रो मिनी फन पार्कको एउटा संस्थापक पनि हो, कस्तो महसुस गर्नुभयो सर?
धन्यवाद तपाईँहरूको यो च्यानललाई सबभन्दा पहिला। अब परिस्थिति नै यो विश्व आक्रान्त भएको अवस्था, अब हामी अछुतो हुन त कुरै भएन।
एकदमै।
झन्डै एक वर्ष हामी थलिएरै बस्यौँ र अहिले अब राज्यको पनि एउटा स्वीकृति र अब जनता पनि सचेत भइसकेको अवस्थालाई मध्यनजर गर्दै एक किसिमको सुरक्षा मापदण्ड सबै पालनाका साथ यो मिनी फन पार्क, केब मिनी फन पार्क हो, केब होइन यो टोखा केब मिनी फन पार्क चाहिँ हामीले पुनः सञ्चालनमा ल्याउन लागिरहेका छौँ। यही अवसरमा तपाईँहरूले जुन अघि केब भन्नुभयो, केब त्यसको अर्थ अलिकति म भन्न चाहन्छु।
हजुर, के भयो? अवश्य पनि भनिदिनुहोस् न।
नेवारी शब्दमा मानौँ किचनमा सँगै खाना खाइराख्ने क्रममा ल ल बच्चा कहाँ गयो हेर हेर भन्दाखेरि केबमा खेलिरहेछ भन्ने, जस्तै किचन नजिकैको करेसा बारी अथवा आँगन, त्यसलाई चाहिँ केब भनिन्छ नेवारी शब्दमा।
त्यसलाई चाहिँ के भयो भनिन्छ?
यो अब नेवारहरूको एउटा पुरानो यो प्राचीन बस्ती, करिब 2000 वर्ष पुरानो बस्ती हो प्राचीन टोखा।
हजुर हजुर,
यो प्राचीन टोखाको अस्तित्व जोगाइराख्ने उद्देश्यका साथ अहिले यो पुँजीवादी युगमा व्यावसायिक सपोर्ट पनि दिनुपर्छ भनेर हाम्रो एउटा टिमले यो चाहिँ टोखा केब मिनी फन पार्क झन्डै 6 वर्ष अथवा 5 वर्ष सञ्चालनमा आएको चाहिँ करिब 5 वर्ष भयो।
जोगाइराख्नको लागि
72 सालको भूकम्प पछाडि सञ्चालनमा गरेर ल्याएको थिएँ। अहिले यो कोरोनाको महामारीबाट चाहिँ छिचोल्दै पुनः सञ्चालनमा आउँदैछौँ।
प्रभावित भयो। यसको मुख्य उद्देश्य नै तपाईँहरूको एउटा कला संस्कृतिलाई, होइन, परम्परालाई जोगाइराख्नु मात्र हो कि यसको व्यावसायिक पनि उद्देश्यले गर्दा यो खोल्नु भएको सरले थोरै प्रश्न पारिदिनुहोस् न।
ए हजुर, अहिले भर्खरै भने मैले, यसमा अझ म प्रश्न गर्न चाहन्छु।
भन्नुहोस्।
कुनै पनि कुरा व्यावसायिक नभइकन निरन्तर जान नसकिने रहेछ। हाम्रो पुर्खाले हजारौँ वर्षदेखि निरन्तर चलाउँदै आइरहेको हाम्रो सम्पदा, पहिचान, अस्तित्व लाई वर्तमान परिस्थिति अनुसारको व्यावसायिक रूपमा चाहिँ जान नसक्दाखेरि त्यसलाई अझ आगामी पुर्खालाई हामीले हस्तान्तरण गरिदिन सक्दैनौँ। त्यसले गर्दा अहिलेको अवस्थामा पुँजीसँग जोडिएर व्यावसायिकतामा लान सकिएन भने चाहिँ गाह्रो हुने भएको कारणले नेपालको यस्तो मौलिक पहिचानहरू, संस्कृतिहरू, सम्पदाहरू यसलाई चाहिँ पर्यटनको मार्फत विश्व पर्यटनलाई जोड्न सक्ने नेपालको एउटै ऊ भनेको यस्तो मौलिक सम्पदा, मौलिक पहिचान, मौलिक भाषा, वेशभूषाहरू हो भनेरै अनि पर्यटनसँग जोड्यो भने वास्तवमा अहिलेको पुँजीवादी युगमा चाहिँ हाम्रो नेपाल पनि उठ्छ, नेपाली जनताहरू पनि उठ्छन् र नेपाली धरातलमै हामीले चाहिँ समृद्धि भेटाउँछौँ भन्ने उद्देश्यले नै सुरु गरेको हो।
एकदमै
सुरुमा चाहिँ अलिकति गाह्रो गाह्रै महसुस हुँदैछ, अहिलेसम्म पनि हामी सुरुमै छौँ।
भयो।
करिब सुरु भूकम्प पछाडि सुरु गरेको झनै 3 वर्ष राम्रोसँग चल्यो। 3 वर्ष लगत्तै अब 1 वर्ष भयो यो कोरोनाले डिस्टर्ब गरिहाले। अहिले 4 पछाडि 5मा हामी टेक्न खोज्दैछौँ। मलाई जहाँसम्म लाग्छ अब 2-3 वर्ष हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्छ र पछि राम्रै हुन्छ। उपत्यकाको कोलाहलमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई उपत्यकाको उत्तरी प्रवेशद्वार यो टोखा झन्डै रत्न पार्कबाट 6-7 किलोमिटर मात्रै हो। सामाखुसी रिङ रोडबाट त 3.5-4 किलोमिटर, ग्रान्डी हस्पिटलबाट झन्डै 500 मिटर मात्र दूरीमा रहेको यो आनन्द, यो झन्डै झन्डै भुटखेलको झन्डै हामी 108 रोपनी भन्थ्यौँ, अहिले 100 रोपनीको हाराहारीमा होला।
हजुर। हजुर।
यो 100 रोपनी हाराहारीको खुल्ला पार्कको फेदीमा यो मिनी फन पार्क छ। उपत्यकाको एउटा डिस्टर्ब उसमा कोलाहलमा बसेर ह्याङ हुँदाखेरि महिनाको हप्ता दिनको एक प्रकार यहाँ आउनुभयो भने एक किसिमको आनन्दसँग मन शान्त हुने गरी खानपिन गर्ने सक्ने वातावरण छ।
आएर आनन्द शान्त वातावरणमा।
त्यो खानपिन गर्ने वातावरण पनि यहाँ कस्तो छ भने खाने मात्र बस्ने मात्र भन्दाखेरि पनि यहाँ बच्चाहरूको लागि यसो रमाउन दिने ठाउँ, सानसानो खेलौनाहरू राख्ने गरेका छु।
हजुर।
स्विमिङ पुलहरू छन्। गर्मीमा स्विमिङ पुलमा चाहिँ पौडी खेलिन्छ भने जाडो याममा डुङ्गाको स्याहारको व्यवस्था राखेको छु। अर्को चाहिँ खानपिनसँगै यहाँ चाहिँ अरू रेस्टुरेन्टहरूमा जस्तो आज बेसमरी खाएर भोलि ह्याङ हुने किसिमको हुँदैन।
हुँदैन।
हाम्रो स्पेसल नेवारी संस्कारमा हामी धेरै खाने परिकारहरू खान्थ्यौँ र लास्टमा मेथीको सुप खाएपछि त्यो पाचन शक्ति ब्यालेन्स हुने रहेछ, राम्रो हुने रहेछ।
हजुर।
त्यो चाहिँ यहाँको स्पेसल।
यहाँको स्पेसल
यो केबमा जो जति बेला खाना भयो नि हामी मेथी चाहिँ कहिल्यै खाली हुँदैन, त्यसले गर्दा स्वस्थ पनि भइजान्छ।
एउटा स्वास्थ्यलाई पनि।
हजुर, त्यो किसिमले पनि यहाँको यो व्यवस्था मिलाएको छु।
हजुर।
र बच्चाहरूको उसमा पनि हाम्रो पुर्खाहरूले कसरी अहिलेसम्मको लागि यो प्रकृति, यो संस्कृति, यो चाहिँ परिस्थिति संरक्षण गरेर राखेछ भन्ने एक किसिमको सामान्य ज्ञान पनि दिने हेतुले हामीले चाहिँ सामान्य ज्ञानका यो कृषि सामग्रीहरू, धार्मिक सामग्रीहरू, अध्ययन सामग्रीहरू सानो मिनी पुस्तकालय जस्तो पनि राखेको छु।
सबै चिजहरूलाई निम्ति। हजुर।
बच्चाहरूलाई अध्ययन पनि गर्न पाओस्, देख्न पनि पाओस्, सिक्न पनि पाओस् र रमाइलो गरी खान पनि पाओस्, जुन खानेकुरोले स्वस्थ पनि होस् भन्ने दुई तिनवटा आकर्षणले खोलेको भएर यहाँ कोही पनि पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई फाइदा नै हुन्छ भन्ने लाग्छ, दुखी भएर जानुहुन्न।
हजुर। दुखी भएर जानुहुन्न। खुसी लाग्यो। अनि यो प्याराग्लाइडिङ भनेर त्यहाँ ग्राफिकमा राख्नु भएको छ, कस्तो यो प्याराग्लाइडिङको हामीसँग सुविधा पनि हो सर?
ए प्याराग्लाइडिङको यहाँ सम्पर्क गर्नु भएपछि टिकेटिङ बुकिङ यहीँबाट पनि गर्न सक्छौँ।
हजुर।
प्याराग्लाइडिङ पनि हाम्रो एउटा अर्को टिम छ, त्यो टिमले सूर्यचौर नुवाकोट, यो काठमाडौँ र नुवाकोटको बोर्डर साइड सूर्यचौरमा त्यहाँबाट सुरु गर्ने गरेका छौँ।
टिम छ यसैसँग जोडिएको। हजुर।
गएको जनवरी 1मा म पहिलो उड्ने व्यक्तिको रूपमा म आफै पनि प्याराग्लाइडिङ गरेर आएँ।
ए हजुरले पनि त्यस गर्नुभयो त्यसमा।
रमाइलो हुँदो रहेछ।
साहसिक काम पनि हुन्छ। अनि सर यहाँ अहिलेसम्म त्यस्तो कुनै, जस्तै तपाईँले एउटा फन पार्कमा राख्नुभएको छ होइन, फन पार्कमा त्यो सानो स्विमिङ पुल पनि छ, यसमा कोही 5 वर्षको अवधिमा कुनै सानो बच्चा बच्चीहरू यस्तो दुर्घटनामा त पर्नु भएको छैन? यसको लागि
भगवान्ले बचाएको छ र यहाँको साथीहरू पनि हामी सबै आफन्तैहरू राम्रोसँग खट्छौँ, इमान्दारी साथीहरू हुनुहुन्छ।
रेखदेख गरिरहनु भएको छ? अहिलेसम्म रिस्क परेको छैन,
त्यस्तो रिस्क झेल्नु परेको छैन, पर्नेवाला पनि छैन भन्छु।
किनभने अग्रिम तपाईँहरू सचेत भएर यसमा होइन व्यक्तिहरू खटाइदिनु भएको छ।
हजुर हजुर। अच्छा,
अनि सर यो लकडाउनको समयमा सम्पूर्ण तपाईँका यहाँ स्टाफहरूलाई कस्तो सुविधा दिनुभयो? घरतिर सबैलाई पठाउनु भयो कि अथवा कसरी तपाईँले तलब दिएर राख्नुभयो कि, यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
बोल्नै पर्ने भन्नै पर्ने विषय, कति अनुभव भाइलाई धन्यवाद। जितबहादुर दाई हुनुहुन्छ नुवाकोट टारुकाको, उहाँलाई कुनै लकडाउन महसुस हुन दिएनौँ।
हजुर। हजुर।
यहाँको सर्वे सर्वा उहाँ नै हुनुहुन्छ। अनि कुकम्यान भाइहरू 3-4 महिना बिदामा बस्नुभयो।
हजुर।
अरू वेटर साथीहरू 6-7 महिना बस्नुभयो। त्यस्तै त्यस्तै गरेर अब परिस्थिति हेरेर उहाँहरूले ल ठिक छ अहिले हामी पनि घर गएर आनन्दले बस्छु भन्नुभयो, जानुभयो। गर्नु बेलासम्मको लिएर जानुभयो, पछि बिदामा बस्नुभएको लिनु भएन।
ए
सहमतिमा सबै राम्रो भयो, त्यस्तो समस्याको रूपमा भएन।
जे होस् समस्या आउन दिनु भएन, धेरै थोरै राहत दिनुभयो तपाईँले।
रात भनौँ अब त्यस्तै किसिमले चलियो,
चल्यो। कोही स्टाफहरूको तपाईँप्रति गुनासो चाहिँ झेल्न दिनु भएन।
कोही दुखी हुनु परेन, छैन, परेन।
अब भावी योजना के छ त तपाईँको योजना?
एकदम यो पनि राम्रो क्वेसन। यसमा म अगाडिको पनि अलिकति राख्छु।
अवश्य।
जुन दुर्घटनाको विषय जुन तपाईँले भन्नुभयो स्विमिङ पुलमा, मेरो यहाँ स्विमिङ पुल 3वटा छ।
तिनवटा छ।
1 फिटदेखि 1.5 फिटसम्मको सामान्य बच्चाहरूलाई, अनि फेरि 2 फिटदेखि 6 फिटसम्मको अलि जान्नेहरूलाई, र अर्को चाहिँ नर्मल भनेको चाहिँ 3 फिटदेखि 5 फिटसम्मको गरी 3टा स्विमिङ पुल छ।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो समस्या सम्भव त नहोला, यो धेरै रिस्कको स्विमिङ पुल छैन।
हजुर।
अनि सिक्नेहरू र जान्नेहरूलाई पनि मिल्ने किसिमको छ। अर्को नम्बर भावी योजनाको जुन तपाईँले भन्नुभयो, जहाँ जे छ त्यहाँ त्यही उपाय। नेपाल भूगोलले सानो भइकन पनि बहुप्रकृति, बहु धर्म, बहु भाषा भएको ठाउँ, बहु जाति भएको ठाउँ, यसलाई संरक्षण गरेरै मानौ टोखामा नेवारी भाषाको क्यब नामको मिनी फन पार्क खोल्यौँ, गुरुङ गाउँमा गएर गुरुङ गाउँ गुरुङ नामको एउटा सङ्ग्रहालय खोलौँ, सङ्ग्रहालय रिसोर्ट, सगरमाथामा गएर सगरमाथाको एउटा चाहिँ रिसोर्ट खोलौँ, अथवा सगरमाथा संरक्षण गर्ने चाहिँ अभियान चलाउँ।
हजुर। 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 हजुर।
अब जस्तै पोखरातिर फेवाताललाई संरक्षण गरौँ, त्यस्तो किसिमले चाहिँ गर्दै जाउँ भन्ने हिसाबले मैले चाहिँ सम्पदा सर्किट, म यो काठमाडौँ उपत्यकाको एउटा सम्पदा प्रेमी, सम्पदा अभियन्ता भनेर पनि चिनिन्छ मलाई।
हजुर।
मेरो अध्यक्षतामा एउटा सम्पदा संरक्षण दबु भनेको चाहिँ समाज, सम्पदा संरक्षण समाज पनि छ।
हजुर हजुर।
हामीले यो उपत्यकामा सत्यमोहन जोशीलाई 2 वर्ष अगाडि
हजुर हजुर।
रत्न पार्कबाट रथारोहण गरी पर्यटन बोर्डसम्म पनि लैकन एउटा हाम्रो प्रोग्राम पनि गरेका थियौँ र जनताहरू पर्यटनसँगै जोडेर जागौँ र जहाँ जे छ त्यहाँ त्यही संरक्षण गर्न सक्छौँ हामी।
एकदम
मानव सगरमाथा हेर्नलाई विश्वको कति मान्छेहरू आउँछ, त्यहाँको मान्छेले त्यहीँ रोजगार हुन्छ।
आउँछ, हुन्छ हुन्छ।
टोखाको मान्छेलाई के भयो हेर्न आउँछन् र टोखाको 2000 वर्ष पुरानो बस्ती हेर्न आउँछ। नुवाकोटमा गुरुङ गाउँ र तामाङ गाउँ नजिक नजिक जोडेको छ एकै ठाउँमा। यहाँबाट 1 घन्टाको दूरीमा Newari culture, Tamang culture, Gurung culture 1 घन्टामा अवलोकन गर्न सक्ने अवस्था छ। भनेपछि यो सबैलाई जोडेर सम्पदा सर्किट,
यो सम्पूर्ण देशलाई नै चिनाउने एउटा ठाउँ विशेष मात्र नभएर
देशलाई नै चिनाउने किसिमको एउटा सम्पदा सर्किट भनेर मेरो अथवा हाम्रो यो टिमको एउटा योजना छ। अहिले हामी यो टोखाबाट नुवाकोटसम्म नै जोडेर टोखा शिवपुरी सर्किट भनेर हामीले चाहिँ 4 दिनको प्याकेज, त्यो 4 दिनको प्याकेजमा 4वटा, एउटा चाहिँ नेवारी रिसोर्ट, अर्को तामाङ रिसोर्ट, अर्को गुरुङ रिसोर्ट र अर्को चाहिँ लघु जलविद्युत गरेर हामीले 4वटा प्रोजेक्ट चलाउँदैछौँ त्यहीँको स्थानीयहरूसँग मिलेर।
हजुर।
र अनि एक ठाउँमा हामीले चाहिँ सामुदायिक होमस्टे गरेर हामी 4-5वटा प्याकेज चलाउँदैछौँ। मलाई जहाँसम्म लाग्छ यो 2-3 वर्षभित्रमा यो सबै कम्प्लिट हुनेछ।
अब यो अहिलेसम्म अभियानमै हुनुहुन्छ, कुनै त्यो कार्य सम्पन्न भएको छैन?
अभियानै छौँ। सम्पन्न यो भयो।
यो भयो, एउटा भयो,
अर्को होमस्टेको चाहिँ अस्ति प्रारम्भिक साधारण सभा भइसक्यो हाम्रो सामुदायिक होमस्टेको, अनि अरू चाहिँ निर्माण क्रममा छन् र हामी यो 5 वर्षमा यो प्रोजेक्ट कम्प्लिट गर्छौँ र हामी 500-700 जनालाई रोजगार दिन्छौँ भन्ने एउटा अभियानमा छौँ हामी।
निर्माण छ। शुभकामना छ तपाईँको यस अब सराहनीय कामको लागि पनि सरलाई।
ठिक छ, यो एकपटक भिजिट गरिदिनु होला टोखा क्यब मिनी फन पार्क र टोखा क्यब मिनी फन पार्क पुगेपछि 2000 वर्ष पुरानो प्राचीन टोखा पनि अवलोकन गर्नुहोला।
हजुर।
त्यसलाई हाम्रो अब अस्तिको नगर परिषदबाट संरक्षित क्षेत्र भनेर पनि घोषणा भएको छ। त्यहाँभित्र उपत्यकाको सम्पूर्ण गतिविधिहरू त्यो प्राचीन बस्तीभित्र पाउन सक्नुहुन्छ।
हजुर।
झन्डै झन्डै 1400 घरधुरी भएको हाम्रो पुरानो टोखा, त्यहाँ चाहिँ मनमास र यो सिठीदेखि गटमुगा चरेसम्मको बाहेक प्रत्येक दिन एउटा न एउटा बाजा बजिरहेको अवस्था हुन्छ। त्यो बस्ती अवलोकन गर्न यो केबमा एकपटक चाहिँ भिजिट गर्न अनुरोध गर्छु।